आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। सधैँ जस्तै गरी जनताको चासो र सरोकारका विषयहरू लिएर आज पनि हामी उपस्थित भएका छौँ। आजको अर्थ विशेषमा विशेष व्यक्तित्व हामीसँग हुनुहुन्छ। उहाँ नेपालमा नै केही गर्न सकिन्छ भनेर विभिन्न किसिमका युवाहरूलाई उत्प्रेरणादायी भूमिका खेल्दै आउनुभएकी बास्कोटा ग्रुप अफ कम्पनीजको सिइओ तथा ओनर हुनुहुन्छ। त्यस्तै गरी उहाँ राजनीतिक कर्ममा पनि इन्भल्भ हुनुहुन्छ। हाल उहाँ विवेकशील साझा पार्टीको सचिवालय सदस्य हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। म्याम, स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
अनि मैले त अघि नै भने नि, यहाँ बिजनेसमा पनि इन्भल्भ,
हजुर।
अनि राजनीतिक कर्मी पनि, विशेष चाहिँ कुन?
हजुर। कस्तो भयो भन्दाखेरि यो के विशेष भन्दा मेरो लागि यो दुइटै विशेष छ, किनभने यो दुवैसँग जोडिएको एउटा सिरियस पाटो छ, त्यो भनेको चाहिँ परिवार जस्तो होइन। सो यो चिया व्यवसायमा जुन व्यवसायमा छु त्यो चिया व्यवसाय हो। त्यो चिया व्यवसाय मेरो पारिवारिक व्यवसाय भएको भएर यो बिजनेस पनि मेरो लागि विशेष छ। राजनीतिमा म आउनुको कारण पनि मेरो छोराहरू भनौँ, मेरो छोरा छ सानो, त्यो छोराले चाहिँ भोलिको दिनमा र मेरा छोरा जस्ता कैयौँ छोराछोरीहरूले चाहिँ भोलिको दिनमा देशमै केही गर्ने वातावरण बनोस् भन्नको लागि म राजनीतिमा आएँ। भनेपछि मेरो लागि कुन तल कुन माथि भन्दा नि यो दुइटै उत्तिकै महत्त्वपूर्ण र उत्तिकै विशेष छ।
यहाँ त आफैमा पनि राजनीतिक परिवारको व्यक्तित्व, यहाँको बुवा अर्कै पार्टीको, यहाँ चाहिँ विवेकशील साझामा, यो के घरभित्रको विद्रोह?
हजुर। यसलाई त्यसरी नै बुझ्नु पर्ला। घरभित्रको विद्रोह भन्दा पनि बुवाहरूले जुन पार्टीमा लागेर एक किसिमको पोलिटिक्स गर्नुभयो, राजनीति गर्नुभयो, त्यो बेलामा त्यो पार्टी त्यो क्षणको लागि त्यो व्यवस्था परिवर्तनको लागि आवश्यक थियो र उहाँहरू त्यो पार्टीमा होमिएर त्यो आवश्यकता पूर्ति गर्नको लागि अगाडि बढ्नुभयो। र म आजको दिनमा आएर भनौँ न घरभित्रको पार्टीमा नगएर छुट्टै विवेकशील साझामा किन गएँ भन्दाखेरि आजको आवश्यकता चाहिँ म जस्तो युवाहरूलाई, म जस्तो व्यक्तिहरूलाई प्रभावित गर्ने पार्टी भनेको नयाँ वैकल्पिक पार्टी हो, जुन मैले पुराना दलमा देखिनँ र नयाँ केही गर्छु भन्ने लाइक माइन्डेड पिपलहरू समग्र रूपमा अगाडि आइराखेको पार्टीको रूपमा चाहिँ मैले त्यसलाई देखेर यहाँ चाहिँ स्कोप छ र यहाँबाट चाहिँ गर्न सकिन्छ, यदि मैले त्यो परिवर्तनको संवाहक बन्न खोजेको छु भने यो चाहिँ राइट स्पेस हो भनेर अनि त्यता लागेर एउटा मलाई सजिलो के भयो भन्दाखेरि बुवाहरूले जुन विद्रोह गरेर त्यो सिचुएसनमा, त्यो पञ्चायतकालमा जुन दलमा लागेर एउटा विद्रोह घरभित्रै देखाउनु भयो, किनभने मेरो ठुलो बुवाहरू प्रधान पञ्च हुनुहुन्थ्यो भन्ने पनि छ होइन। सो त्यो विद्रोह बुवाहरूले घरबाटै देखाउनु भयो, सायद त्यो विद्रोह रगतमै थियो कि त्यही भएर बुवाहरूको दल छोडेर मैले चाहिँ फरक दलमा गएँ र घरबाटै विद्रोह सुरु गरेँ भनौँ न।
दीपक प्रसाद बास्कोटा नेपाली काङ्ग्रेसमा चिनिएको नाम, त्यही पार्टीमा रहेर पनि जे विवेकशीलमा आएर गर्न सकिन्छ त्यो कुरा गर्न सकिँदैन थियो।
हजुर। हजुर। त्यो लेभलबाट सोचिएन। र अर्को एउटा के पनि देखिरहेको थिएँ भन्दाखेरि सानै बेलादेखि त्यो पोलिटिकल ब्याकग्राउन्ड भएको फ्यामिलीमा हुर्किँदै गर्दाखेरि त्यसका राम्रा र नराम्रा दुइटै चिजहरू चाहिँ देख्ने मौका पाइन्छ होइन। म 6-7 क्लासमा हुँदाखेरि होला सायद 52-53 सालमा बुवा गृह राज्य मन्त्री पनि हुनुभएको थियो र त्यो मन्त्री हुँदाखेरिको मलाई केही कुराहरू याद आउँछ के त्यो मन्त्रीमण्डल त अब हाम्रो हरेक पटक पनि हेरफेर भइराख्ने यस्तो यस्तो भइ नै राख्छ नि त, त्यतिखेर नि कैयौँ पटक हेरफेर भयो। अनि त्यसका नराम्रा चिजहरू भनौँ न, कोही काम गर्ने क्षमतावान व्यक्ति छ भने उसलाई अगाडि बढ्न नदिने, चाहे त्यो आन्तरिक पार्टी जीवनमा होस् या त व्यक्तिगत जीवनमा होस्, अनि क्षमता हुँदाहुँदै पनि ऊ विभिन्न चाकडी चाप्लुसी गर्दैन भने साइडमा लाउने, कुनै गुटको नेतृत्व गर्दैन या कुनै गुटलाई समर्थन गर्दैन भने पनि उसलाई साइडमा लाउने, त्यो देख्दै गर्दाखेरि त्यतातिर मलाई कहिले पनि त्यो हुन्छ नि या बुवा हुनुहुन्छ त्यो भएर म जानुपर्छ भन्ने किसिमको भावना पनि जागेन। र बुवाले पनि हामीलाई कहिले म कङ्ग्रेसमा छु त्यही भएर तिमीहरू पनि कङ्ग्रेस पार्टीमै लाग्नुपर्छ या राजनीति नै गर्नुपर्छ या म व्यवसाय चियाको व्यवसायमा छु तिमीहरूले चिया नै को व्यवसाय गर्नुपर्छ भनेर कहिले पनि भन्नु भएन।
प्रेसराइज भन्ने भएन।
त्यो नभनेको कारणले हामीले खुला रूपमा आफ्नो डिसिजन चाहिँ लिन पायौँ र राजनीतिमा लाग्नु पनि मेरो चोइस थियो, बिजनेसमा आउनु पनि मेरो चोइस थियो।
बुवाले दुईटा कुरा भन्नुभएको थियो। राजनीतिमा लाग्दाखेरि पनि म यस्तो गर्न लागेछु, उम्मेदवार हुन लागेछु भनेर मैले गत निर्वाचनमा प्रदेशसभाको उम्मेदवारी हुँदै गर्दा बुवालाई सोद्धाखेरि आफूलाई ठिक लागेको गर्नु भन्नुभयो। त्यतिखेर चियाको बिजनेस गर्छु भन्दा पनि उहाँले के भन्नुभयो भन्दाखेरि चियामा लाग्न सजिलो छ, त्यहाँबाट निस्किन गाह्रो छ। राजनीतिमा पनि लाग्न सजिलो छ, त्यहाँबाट निस्किन गाह्रो छ, विचार गर्नु भन्नुभयो। त्योभन्दा धेरै के पनि भन्नु भएन के। र अहिले बुवाले भनेको कुरा म दुवैतिर एकदमै मनन गरिराखेको छु कि राजनीतिमा पनि लाग्न सजिलो छ, निस्किन गाह्रो छ किन भन्नुभएको रहेछ, र बिजनेसमा पनि लाग्न सजिलो छ, त्यसमाथि पनि चियाको बिजनेसमा लाग्न सजिलो छ, निस्किन गाह्रो छ किन भन्नुभएको रहेछ भन्ने कुरा चाहिँ विचार गर्दैछु। र त्यो प्रेसराइज नभएको भएर हामी सबै छोराछोरी, उहाँको हामी 8 जना छोराछोरी छौँ, 8जना छोराछोरीले फरक फरक रूपमा आफआफ्नो करियरको डिसिजनहरू लिइरहनु भएको छ र त्यसमा बुवा मम्मी दुवैजनाको पूर्ण समर्थन छ।
विवेकशील साझाले विशेष गरी चाहिँ रोजगारी सृजनाको क्षेत्रमा र आर्थिक परिवर्तनको क्षेत्रमा के गर्छ भन्ने यहाँलाई लाग्छ, के गर्न सक्छ?
विवेकशील साझाले रोजगारी सृजनाको या आर्थिक परिवर्तनको क्षेत्रमा धेरै सम्भावनाहरू छ, तर हामीले हाम्रो ब्लू प्रिन्टहरू ल्याएर जनताको माझमा जान सकेको छैन, त्यो हामीले स्वीकार्नुपर्छ। विगत 2-3 वर्षदेखि हामी के केमा अल्मलिरहेछौँ, यो सायद नयाँ पोलिटिकल पार्टीको आफ्नै किसिमको एउटा संरचना, बाध्यता भनौँ के हुँदो रहेछ, त्यसमा अल्मलिराखेका छौँ।
बाध्यता छ।
र हामीले चाहिँ एउटा महत्त्वपूर्ण कुरा के भनिराखेका छौँ भन्दाखेरि राजनीतिमा फुल टाइम लाग्ने हो भने पनि कुनै न कुनै हिसाबले अर्को केही पेसा या व्यवसायमा हुनुपर्छ। राजनीतिलाई पेसा बनाउनु हुन्न भनिसकेपछि केही न केही व्यवसाय गरेको व्यक्ति नै विवेकशील साझामा आउनुपर्छ भन्ने हो हाम्रो, होइन? र हामीले त्यहाँनिर युवाहरूलाई कसरी रोजगारीमूलक रोजगारी सृजना गर्न सकिन्छ, जस्तै हाम्रै कैयौँ साथीहरूले चितवनमा भनौँ न एउटा विवेकशील साझाकै टिम मिलेर कृषि फार्म गर्नुभएको छ, हाम्रो युवा साथीहरूले कृषिमा लाग्नु भएको छ। त्यस्तै गरेर स्याङ्जामा अहिले हाम्रै साथीहरू मिलेर स्याङ्जाको वालिङमा चाहिँ उहाँहरूले यो मेडिकल ल्याबको सञ्चालन गर्दै हुनुहुन्छ। अनि कोही कुन व्यवसायमा हुनुहुन्छ, कोही कुन व्यवसायमा हुनुहुन्छ भनेपछि हामी युथहरू नेपालमै पनि केही गर्न सक्छौँ भन्ने वातावरण पनि देखाउँदैछौँ। सँगसँगै हामी पोलिटिक्स गरेर यो पोलिसीमा पनि हामीले इन्टरफेयर गर्नुपर्छ र यो पोलिसी चेन्ज गर्ने ठाउँमा पनि हामी पुग्नुपर्छ भनेर यो दुवैतिरबाट जाँदैछौँ। अहिले हामी सङ्ख्यामा एकदमै कम छौँ भनेको जस्तो देखिने गरी तपाईँहरूलाई खोइ देखिएको छैन त विवेकशीलका युवाहरूले काम गरिराखेको या त व्यवसाय गरिराखेको भन्ने नहोला, होइन?
हजुर।
तर त्यो भोलिका दिनमा देखिनेछ। अहिले हामी थोरै भएको कारणले, थोरै व्यक्तिहरूले त्यसलाई चाहिँ प्रमोट गरिराखेको कारणले चाहिँ धेरै जनमानसमा फैलिएको छैन। तर जता जता हाम्रा युवा साथीहरू हुनुहुन्छ, आफै उद्यमी पनि हुनुहुन्छ, त्यो भएको भएर हामीले अरूलाई पनि त्यसमै लाग्ने प्रेरणा दिँदै अगाडि बढिराखेका छौँ।
तर नेपालको कन्टेक्स्टमा त राजनीतिलाई सबैभन्दा सजिलो पेसा भन्छन् नि, आम्दानीको स्रोत, के भन्नुहुन्छ?
हो, त्यही चिर्न जरुरी छ। विवेकशील साझाको आवश्यकता भनेको पनि राजनीतिलाई पेसामा कन्भर्ट गर्नु भएन र यो कमाई खाने बाटो हुनु भएन भन्ने नै हाम्रो ठुलो मुद्दा हो। जस्तो तपाईँ हिजो को कसरी सिंहदरबार पसेको थिए, आज उनीहरूको सम्पत्तिको स्रोत के हो भनेर हामी के भन्छ अरे खोज्दा पनि खोज्दैनौँ र यो दोष हामी नेतालाई दिन्छौँ। नेता मात्र होइन कि नेता सँगसँगै कार्यकर्ता र अरू हामी नागरिकहरूले पनि त्यसलाई सहज रूपमा पचाइसक्यौँ कि सानातिना भ्रष्टाचारहरू अब हामीलाई सहज लाग्न थालिसक्यो, होइन? भ्रष्टाचार इन्स्टिट्युसनलाइज होइन, अब यहाँ त इन्टरनलाइज भइसक्यो कि हरेक घर घरमा एक एक थोरै थोरै भ्रष्टाचार हुन्छ। त्यो भ्रष्टाचार चाहिँ हामीले इन्टरनलाइज गरेर अब यो चाहिँ हाम्रो कल्चरै हो जस्तो विकास गर्न थालिसक्यौँ। भनिसके पछाडि त्यसलाई परिवर्तन गर्नु छ र त्यो परिवर्तन गर्ने राजनीतिलाई जबसम्म हामीले पेसा बनाउँछौँ नि, राजनीति पेसा हुँदासम्म यो परिवर्तन हुन सक्दैन। तपाईँले पेसा भएपछि त त्यहाँ गएपछि तपाईँका महत्त्वाकांक्षाहरू हुन्छन्, तपाईँका इच्छा हुन्छन्, आकाङ्क्षा हुन्छन्। आज कोही व्यक्ति मोटरसाइकल चढ्ने धौधौ भएको छ र भोलि ऊ राजनीति गरेर कुनै ठाउँमा पुग्छ र उसको सपना चाहिँ मोटरसाइकल चढ्नु र काठमाडौँमा घर बनाउनु छ भने उसले त्यो पदलाई त्यो मोटरसाइकल चढ्ने, गाडी चढ्ने र घर बनाउनेको सपना पुरा गर्नको लागि लिन्छ, होइन?
प्रयोग गरिराखेको छ राजनीतिलाई।
प्रयोग गरिराखेको छ र धेरै नेताहरूले त्यही हिसाबले गरिरहनु भएको छ। त्यही भएर त कैयौँ भ्रष्टाचारका काण्डहरू आइराखेका छन् नि त सार्वजनिक रूपमा। र त्यो स्थिति चिर्नको लागि विवेकशील साझाले के भनिराखेको छ भन्दा हाम्रो फुल टाइम नेताहरू या त सदस्यहरू, शुभेच्छुकहरू के हुनु पर्यो, आफैमा एउटा भनौँ न फाइनेन्सियली स्ट्रङ हुनु पर्यो। राजनीतिलाई पेसा बनाउनु भएन, राजनीतिलाई सेवा बनाउनु पर्यो। हामी त्यहाँनिर सेवा गर्न गएको हो, हामी त्यहाँ पैसा कमाउन गएको होइन भन्ने यो कुरा चाहिँ हामी अहिलेदेखि नै क्लियर गर्दै गइराखेका छौँ होइन। र त्यसले गर्दाखेरि भोलिको दिनमा यसले ठुलो असर राख्छ। आज यसको महत्त्व नबुझ्नेहरूले उडाउनु पनि हुन्छ होला होइन, किनभने उहाँहरूले के देख्नुभयो भन्दा कुनै न कुनै पार्टीमा लाग्नुको अर्थ के हो त भन्दा मैले त्यहाँबाट कन्ट्र्याक्ट पाउँछु, मैले त्यहाँबाट ठेक्का पाउँछु, मैले त्यहाँबाट कमिसन पाउँछु, मैले यो बिजनेसबाट यति खान पाउँछु।
इन्स्टिट्युसनल भ्रष्टाचार गर्न पाइन्छ होइन त?
हजुर, संस्थागत रूपमै भ्रष्टाचार भयो सायद। अब यो कतिको अब डेटा मसित छैन, अब डेटाको डेटा बिना यो बोल्न कतिको मिल्छ मिल्दैन। तर यसो विचार गर्दाखेरि कस्तो भयो भन्दा 46 साल पछाडि जसरी व्यक्तिले मात्र भ्रष्टाचार गर्दै गर्दै आयो, 62-63 पछाडि चाहिँ यो भ्रष्टाचार संस्थागत रूपमा र इन्स्टिट्युसनलाइज भएको चाहिँ अझ बढी देखिन्छ कि। र संस्थागत भ्रष्टाचार यति मौलायो कि अब मान्छेले हुन्छ नि लाखौँ करोडको भ्रष्टाचारलाई मतलबै गर्न छोडिसक्यो कि यहाँ अरबौँको अरबौँको खेल हुन्छ होइन।
अरबौँको कुरा मात्रै हुन्छ,
त्यो भइसके पछाडि यसलाई तोड्न त तपाईँले सानोतिनो चिजले त सकिँदै सकिँदैन, सानोतिनो प्रयासले पुग्दैन र यो विवेकशील साझाको प्रयासले मात्र पुग्दैन।
सानोतिनो प्रयासले पुग्दैन।
यसमा आम नागरिक पनि सरिक हुन जरुरी छ। उहाँहरूको पार्टीको आस्था चाहिँ कङ्ग्रेस कम्युनिस्टमै पनि हुनसक्छ, तर उहाँहरूले भ्रष्टाचारका मुद्दामा या सुशासनका मुद्दामा चाहिँ हामी विवेकशील साझाको साथमा छौँ भन्नुभयो भने पनि यसले धेरै कुरामा असर पार्छ। र आफ्ना नेताहरूको, उहाँहरूले आफ्ना नेताहरूको प्रगति त मजाले देख्नु भएको छ नि त। उहाँहरू त्यो पार्टीमा लागेको हिसाबले उहाँहरूको चाहिँ जनजीवनमा के पनि सुधार भएको छैन। उहाँहरूले आज पनि अस्पतालमा जानु पर्यो, उपचार गराउनु पर्यो भने आफ्नो खेत घरबारी बेच्नै पर्छ। नेताले चाहिँ विदेशमा गएर उपचार गराउँदा नि बेच्नु पर्दैन भनिसकेपछि उहाँहरूले आफ्नो नेतालाई क्वेसन गर्ने ठाउँ छ कि छैन?
त्यही नेताले जे बोल्यो त्यहीमा खुसीको ताली पड्काउनुहुन्छ।
त्यो त लाजको पराकाष्ठ। अहिले प्रेजेन्ट सिचुएसनमा त तपाईँ विधि पनि बिर्सेर कसले मलाई कहाँनिर कुन पोस्ट दिन्छ भनेर एउटा व्यक्ति, जो व्यक्ति प्रधानमन्त्री जस्तो पोस्टमा छ, ऊ 3 करोड नेपाली नागरिकको प्रधानमन्त्री हो, उसले त्यति तल्लो स्तरमा एउटा गुटको नेतृत्व गरेर, दुईटा गुटमध्ये एउटा गुटको नेतृत्व गरेर भाषण गर्दाखेरि ताली पड्काउने नागरिक हामी र ताली पड्काउने कार्यकर्ताले एकचोटि कम्युनिस्ट हो कि होइन भनेर पनि सोच्नु पर्ला। र त्यसले कस्तो मानसिकता विस्तार गरिराखेको छ त्यसको बारेमा पनि हामीले सोच्नु पर्ला। र यो सबैको विरोध भनेको, यो सबैको आवाज भनेको चाहिँ विवेकशील साझाको आवाज हो। भलै यो आवाज सानो छ, धेरैको कानमा पुगेको छैन होला, सुनिएको छैन होला, तर हामी सुनाउँछौँ, सुनेरै छाड्नुपर्छ।
शुभकामना यहाँहरूलाई। यहाँहरू चाहिँ अरू पार्टीले जे गर्न सकेनन् विवेकशील साझाले गर्न सकोस्। हामी प्रसङ्ग बदलौँ।
हस्, धन्यवाद। हजुर
यहाँ त बिजनेस पर्सन पनि नेपालको कन्टेस्टमा एउटा नारी भएर बिजनेस सम्हाल्न, बिजनेस क्षेत्रमा आउनको लागि कतिको सहज छ?
हजुर, निकै राम्रो प्रश्न गर्नुभयो। नेपालको कन्टेक्स्टमा बिजनेस क्षेत्रमा मात्र होइन, कुनै पनि क्षेत्रमा महिला भएर त्यो लिडिङ क्यापासिटी देखाउँछु भन्दाखेरि तपाईँले एभ्री स्टेपमा आन्सर गर्दै हिँड्नुपर्छ। त्यो आन्सर के गर्नुपर्छ भन्दाखेरि म क्यापेबल छु भन्ने कुरा तपाईँले प्रस्ट्याउँदै हिँड्नुपर्छ, प्रमाणित गर्दै जानुपर्छ, प्रस्ट्याउँदै जानुपर्छ।
प्रमाणित गर्दै जानुपर्छ।
अनि सँगसँगै तपाईँको क्षमता छ भन्ने कुरा पनि हुन्छ नि। मेबी पुरुष भएको कारणले चाहिँ त्यो प्याट्रियार्कीले गर्दाखेरि हो कि केले गर्दाखेरि हो अलिकति सहज होला। हामीले चाहिँ एभ्री सिङ्गल स्टेपमा के त्यो घरबाट सुरु भएको धेरै टाढासम्म पनि हामीले बुझाउँदै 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 लग्नुपर्ने छ होइन। त्यो हिसाबले सहज छैन, तर त्यो सहजताबाट बाहिर निस्किएर हामीले जुन काम गरिराखेका छौँ, जसरी अहिले महिलाहरूले चाहिँ सानो सानो भए पनि व्यवसाय सुरु गरेर अगाडि आउनु भएको छ र जसले त्यो हिम्मत गरेर अगाडि आउनु भएको छ उहाँ निकै अगाडि पनि बढ्नु भएको छ र राज्यले पनि त्यतातिर ध्यानै दिएको छैन जस्तो लाग्छ होइन। र त्यो सहजताको सुरुवात कहाँबाट हुन्छ भनेर सोच्नुभयो भने त्यो चाहिँ एउटा हाम्रो घरबाटै हुन्छ, समाजबाट हुन्छ र अर्को हाम्रो एजुकेसन सिस्टमबाट हुन्छ। म एउटा सानो 8 वर्षको आमा पनि हो, 8 वर्षको मेरो बच्चाको आमा पनि हो। म उसका किताबहरू हेर्छु, त्यो किताबहरू हेर्दाखेरि कहिलेकाहीँ मलाई आफैलाई नै कस्तो हिंताबोध भएर आउँछ कि त्यो के हो भन्दाखेरि हामीले किताबमा महिलाको क्यारेक्टरलाई कसरी प्रस्तुत गरिराखेका छौँ भन्ने, जस्तो बाबा भनेर त्यहाँ जुन मेल क्यारेक्टरलाई हामीले प्रस्तुत गर्छौँ कथाहरूमा, त्यहाँ बाबा भनेको चाहिँ अफिस झोला बोकेर जाने देखाइरहेको हुन्छौँ, आमा भन्यो भाँडा माझिरहेको, खाना पकाइरहेको, लुगा मिलाइरहेको, यस्तो यस्तो क्यारेक्टरहरू मात्र गराइरहेछौँ के। अनि त्यो जो बच्चाले चाहिँ एउटा एक्टिभ मदर देख्छ, जसको आमाले भाँडा पनि माझ्छ, परेको बेलामा माझ्नु पनि पर्छ, खाना पनि पकाउँछ, तर सँगसँगै उसले बिजनेस पनि डिल गरिराखेको छ, बिजनेस मिटिङ गरिराखेको छ, बाहिर पनि गइराखेको छ, मेल सँगसँगै गइरहेछ भनेपछि त्यो बच्चालाई स्कुलमा पढेको कुरा र घरमा देख्ने कुरामा पनि एकदमै फरक हुन्छ। त्यो स्कुलिङ पनि चेन्ज गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यस पछाडि समाजमा हेर्ने दृष्टिकोण, आखिरी दृष्टिकोण त त्यो सानो व्यक्तिको दृष्टिकोण त्यहीँबाट बन्दै आयो नि। अनि त्यो दृष्टिकोण चेन्ज नभएर समाजमा गइसकेपछि म चाहिँ सक्षम छु भनेर मैले एभ्री सिङ्गल डे प्रुभ गर्नुपर्छ कि जस्ट because म वुमेन हो, म महिला भएको कारणले म काम गर्न सक्छु, म बिजनेस चलाउन सक्छु, म नेता बन्न सक्छु भन्ने कुरा चाहिँ मैले ठाउँ ठाउँमा पुष्टि दिँदै हिँड्नुपर्छ। र त्यो अर्को के हो भन्दाखेरि महिलाको लिडरसिप, चाहे त्यो कुनै पनि सेक्टरमा होस्, महिलाको लिडरसिप, डिसिजन मेकिङ पावरमा हामीले विश्वास गर्न सकिसकेको छैन। तर
अझ पनि शङ्काको दृष्टिले हेरिन्छ।
डेफिनेटली
राज्यको नीति र नेपालमा महिलाको काम गर्न पाउने वातावरणमा सहजता कस्तो छ?
राज्यको नीति कस्तो छ भन्नुहुन्छ भनेदेखि राज्यले महिलालाई जहिले पनि यी साना उद्यमी, लघु उद्यमीमा मात्र राखेको छ, जबकि महिलाहरूले चलाएको बिजनेस चाहिँ तपाईँको एकदमै माइलस्टोन बिजनेस पनि भइसकेको छ, करोडौँको व्यापार गर्छ, एक्सपोर्ट गर्छ, लोकल ब्रान्डहरूको बारेमा त्यसरी नै आइरहेको छ। तर हामीलाई घरेलु तथा साना उद्योगबाट बाहिर निकाल्न सकिएको छैन। एक दोस्रो कुरा, महिला भन्ने साथै 10 र 20 लाखको क्यापभित्र राखिएको छ र हामीले पाउने सेवा सुविधाहरू पनि 20 लाखसम्मकोमा कर्जा के अरे कोल्याट्रल नचाहिने भन्ने यस्तो यस्तो मात्र छ। त्यो 20 लाख भन्ने चिजबाट पनि बाहिर निस्किनु पर्यो। महिलाले करोड र अरबको पनि हिसाब बुझ्छन् भन्ने पहिला राज्य सञ्चालन गर्ने जो नीति निर्माण गर्ने तहमा बसेका छन् उनीहरूमा त्यो एउटा त्यो माइन्डसेट चेन्ज हुनु पर्यो। र सँगसँगै जुन साना उद्यमी छन्, हो साना उद्यमीमा महिलाहरू हुनुहुन्छ प्रशस्त, सँगसँगै ठुला उद्यमीमा पनि हुनुहुन्छ, उद्यम गर्दै हुनुहुन्छ भनिसकेपछि त्यो सबैलाई एड्रेस गर्ने डिफ्रेन्ट प्याकेज हुनु पर्यो कि। अहिले चाहिँ कसरी हेरिएको छ भनेदेखि महिला भने कि घरेलु तथा साना उद्योग व्यवसाय भनेर हेरिएको छ र त्योभन्दा माथि चाहिँ सरकारको नीति छैन। र ब्याङ्किङ सेक्टरमा गयौँ भने म त काइन्ड अफ अ हरासमेन्ट भन्छु कि हामी जतिको व्यक्तिलाई पनि जुन चाहिँ राष्ट्र ब्याङ्कले कोल्याट्रल चाहिँदैन भन्छ, हाम्रा नीति नियमहरूले चाहिँ कोल्याट्रल चाहिँदैन भन्छ, तर हामी नै गयौँ भने पनि ब्याङ्कले के भन्छ भने कोल्याट्रल बिना तपाईँलाई 1 रुपियाँ पनि दिन्न भन्छ के। अनि यो दिन दहाडे अहिलेको साहु महाजन भनेको त ब्याङ्कहरू हो, फाइनेन्सियल इन्स्टिट्युसन भनेको पुरानो जमाना हाम्रो बुवाहरूले देखेको, हजुरबुवाहरूले देखेको जुन साहु महाजनहरू हुन्छ नि, मुखियाबाहरू चाहिँ अहिलेको फाइनेन्सियल इन्स्टिट्युसनहरू हो कि।
मुखियाबाहरू।
उहाँहरूले कोल्याट्रल चाहिँदैन भनेकोमा पनि कोल्याट्रल माग्नुहुन्छ, उहाँहरू आफ्नो सेक्युरिटीभन्दा बाहिर निस्केर कामै गर्नु भएको छैन कि। त्यो भइसकेपछि त्यो नीति राम्रो छ, इम्प्लिमेन्ट भएको छैन। इम्प्लिमेन्ट गर्नको लागि त्यो फाइनेन्सियल इन्स्टिट्युसनलाई पनि काहीँ न काहीँ चाहिँ के अरे गभर्मेन्टले सेफगार्ड गरिदिनु पर्ने होला, त्यसको पनि ल्याकिङ छ, कोअर्डिनेसनको ल्याकिङ छ। अनि जो उद्यम व्यवसाय पेसा व्यवसायमा हुनुहुन्छ उहाँहरूसित त्यो कम्युनिकेसन पनि पुगिसकेको छैन। यो सबैको कमीले गर्दाखेरि हामी जस्तो व्यक्तिहरूलाई त जो अगाडि बढेको छौँ भन्छौँ, हामीहरूलाई त त्यो एक्सेस गर्न गाह्रो भइराखेको छ भने हामीभन्दा कति पछाडि बसेर काम गर्ने महिला दिदीबहिनीहरूलाई अझ धेरै गाह्रो छ। र अर्को चाहिँ जस्तो हरेक उद्योगलाई एउटै बास्केटमा राखेर हेर्नुभन्दा पनि हाम्रो त नेपालको त एकदमै विशिष्ट छ नि त, जडीबुटी छ, कृषि छ, त्यस्तै गरेर अहिले टेक्निकल यो टेक फिल्डमा पनि महिलाहरू एकदमै हुनुहुन्छ भने चाहिँ विभिन्न फिल्डहरू छ। त्यो विभिन्न फिल्डलाई सेग्रिगेट गरेर हेरियो भने चाहिँ अनि बल्ल एउटा राम्रो खाका निस्केला, नत्र भने चाहिँ उदासजनकै छ, उत्साहपूर्वक चाहिँ केही पनि नीतिहरू छैन भनौँ न।
यहाँको बिजनेसको बारेमा, यहाँको उत्पादनको बारेमा, यहाँको उत्पादन सँगसँगै भएको रोजगारीको सिर्जनाको बारेमा हाम्रो आम दर्शकहरूलाई केही भनिदिनुहोस् त।
हजुर, मेरो बिजनेस भनेको चाहिँ म बास्कोटा ग्रुप अफ इन्डस्ट्रिज प्राइभेट लिमिटेडको को-ओनर तथा CEO पनि हो। अब यो बास्कोटा ग्रुपको कुरा गर्दै गर्दा मैले चियालाई लोकल बजारमा ब्रान्डिङ गरेर केटिई भनेर केटिईको ब्रान्डमा बेच्छु। केटिई भनेको चाहिँ कञ्चनजङ्घा टी स्टेट। यो चाहिँ 35 वर्ष अगाडि मेरो बुवाले पाँच थरको पाखोमा सुरु गर्नुभएको चिया बगान हो र त्यो चिया बगान त्यतिखेर अहिलेको जुन क्राउड फन्डिङ भनिन्छ नि, उहाँले त्यो 35 वर्ष अगाडि नै क्राउड फन्डिङबाटै गर्नुभएको हो। गाउँलेहरूलाई भेला पारेर ल अब यस्तो बगान गरौँ भनेर सरसल्लाह गर्दाखेरि त्यो कोअपरेटिभ मोडलमा गर्न चाहनुभयो। यद्यपि कोअपरेटिभ एक्ट चाहिँ तपाईँको 2048मा मात्र आयो भने पछाडि हामी 2040मै दर्ता भइसकेको, तर कम्पनीमा दर्ता भयौँ कञ्चनजङ्घा टी स्टेट कोअपरेटिभ मोडलमा। हाम्रो फार्मर्सहरू पनि त्यहाँको सेयर होल्डर हुनुहुन्छ र त्यहाँबाट हामीले सुरु गरेको। जब चिया उत्पादन सुरु भयो, उत्पादन भएपछि यसले विदेशी बजारमा पनि निर्यात गरिराखेको छ र हामीले चाहिँ धेरै फोकस गरेकै गिभिङ ब्याक टु कम्युनिटी, त्यसलाई हामीले धेरै प्रचार गरेको छैन, तर कञ्चनजङ्घा टी स्टेटको कारणले गर्दाखेरि त्यो पाखोमा आज बाटो बनेको छ, त्यो कञ्चनजङ्घा टी स्टेटकै कारणले हो। त्यो त्यहाँका व्यक्तिहरूले, त्यहाँका पाँचथरका वासीहरूले भन्नुहुन्छ। पाँचथरलाई एउटा अर्ग्यानिक, त्यतिखेर अमेरिका पनि अर्ग्यानिकमा गइसकेको थिएन, 1984मै अर्ग्यानिकको मोडल ल्याएर चाहिँ उहाँले जुन इस्टाब्लिस गर्नुभयो, त्यसले गर्दाखेरि अहिले यो सबैले जुन अर्ग्यानिकको विम्प चलिरहेछ नि, उहाँले त्यतिखेर हाम्रो वैदिक टेक्नोलोजी भनेकै अर्ग्यानिक फार्मिङ हो भनेर त्यतिखेर इस्टाब्लिस गर्नुभयो। त्यो एउटा भयो। र पाखो बाँझो रहेको त्यो काम नलाग्ने पाखोमा पनि खाली बसेको तपाईँ हेर्नुभयो भने इलाम र हाम्रो चिया बगान हेर्नुभयो पाँचथरमा भने त्यो एकदमै फरक छ के।
खाली बसेको।
त्यो भिरमा चिया रोप्नु भएको हो होइन, र भिरमा पाखो खाली भएको जमिनमा पनि उहाँले चिया रोपेर हुनसक्छ भन्ने सम्भावना देखाएपछि धेरैजनाले आफ्नो पाखोबारीमा पनि चिया रोप्नु भएको छ। र डाइरेक्टली इन्डाइरेक्टली झन्डै हामीसित 300-400 जना किसानहरू आबद्ध हुनुहुन्छ र उहाँहरूले चिया फ्याक्ट्रीमा या चिया बगानमा काम गर्ने त भइहाल्यो, सँगसँगै उहाँहरूलाई हामीले विभिन्न माध्यमबाट रोजगारीका व्यवस्थाहरू पनि गरेका छौँ। जस्तै काउ ब्याङ्क प्रोजेक्ट भनेका छौँ, हामीले गाई दिन्छौँ। अहिलेसम्म हामीले झन्डै 100वटा फ्यामिलीलाई गाई दिएको छ र त्यो गाई दिए बापत उहाँहरूले त्यसको दुध चाहिँ बजारमा लगेर बेच्नुहुन्छ र गाईको गोबर र गहुँ चाहिँ हामीले अर्ग्यानिक म्यान्योरको लागि उहाँहरूबाट बाइब्याक गर्छौँ। त्यस्तै गरेर हामीले स्कलरसिप प्रोग्राम 2000बाट दिइराखेको छौँ। हाम्रो फुल टाइम फार्मर्सहरूको बच्चा बच्चीहरू स्कलरसिप प्रोग्राममा हुनुहुन्छ। अहिलेसम्म हामीले झन्डै 2400 जना बच्चा बच्चीलाई स्कलरसिप दियौँ। यो वर्ष हामीसँग 110 जना विद्यार्थीहरू स्कलरसिपमा हुनुहुन्छ। त्यस्तै गरेर हामीले सेकेन्ड फेज पनि भनेका छौँ, जुन 10 क्लास पछाडिको टेक्निकल लाइनमा केही साथीहरू अब भेटनरीको डक्टर भइसक्नुभयो, आयुर्वेदको डक्टर भइसक्नुभयो, कोही नर्स हुनुभयो, त्योहरू पनि हुनुहुन्छ। सँगसँगै हामीले थ्रिफ्ट स्टोर भनेर त्यहाँनिर पुराना, अब यो लुगा मैले केही वर्षपछि लाउन छोडेँ तर लाउन मिल्ने नै छ भने हामीले त्यो पाँच थरमा हामीले थ्रिफ्ट स्टोर भनेर राखेका छौँ। पुराना लुगाहरू दिन्छौँ, त्यहाँ भिलेजर्सहरू आएर, गाउँलेहरू आएर थोरै मूल्यमा किनेर लग्नुहुन्छ। फ्रीमा दिँदा चाहिँ अलिकति हुन्छ नि, पुराना लुगा दियो भन्ने हुन्छ। राम्रो कोट तपाईँले 10 रुपियाँमा पाउनुभयो भने सबैले किनेर लाउँछ होइन, त्यो गरिराखेका छौँ। त्यस्तै गरेर हामीले अर्ग्यानिक मल आफै उत्पादन गर्छौँ, त्यो हामीले जिरो बजेट फार्मिङ भन्छौँ र त्यो अर्ग्यानिक मल उत्पादन गर्न गाउँलेहरूलाई, किसानहरूलाई ट्रेनिङ पनि दिइराखेका छौँ। र हामीसित आबद्ध किसान दाजुभाइहरूलाई हामीले भनौँ न स्पाइसेसहरू हामीले चियामा ब्लेन्ड गर्छौँ नि, जुन अदुवा, लेमन ग्रास, त्यसपछि गएर सिस्नु, के के हो, यो सबै हामीले त्यहीँ नै खेती गर्छौँ र त्यहाँ किसान दाजुभाइहरूलाई पनि खेती गर्नु भनेर उहाँहरूबाट हामी किन्छौँ। त्यो किनेको कारणले गर्दा सबै ब्लेन्ड चाहिँ हाम्रो कुनै पनि स्प्रे होइन, नेचुरल ब्लेन्ड हो होइन। त्यो भइसकेपछि उहाँहरूबाट हामीले त्यो सोर्सिङ गरेर ल्याएर गर्छौँ। भनेपछि
भनेपछि रोजगारीको सृजना गर्न सक्ने चाह्यो भने चाहिँ हामीसँग पर्याप्त सम्भावनाहरू रहेछ।
सम्भावना पनि छ र हामीले गरिराखेका पनि छौँ।
मैले त आम नागरिक जसले चाहिँ रोजगारीको खोजीमा देशभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल फर्काउनको लागि के गर्न सकिन्छ भन्ने हिसाबमा मात्रै यहाँलाई नेपालमा गर्न सकिन्छ भने त्यही जनता, त्यही युवा जो देश छोडेर विदेशमा सानो आम्दानीको लागि जानुभएको छ उहाँहरूको लागि यहाँ एउटा उद्यमी महिला भएको हिसाबले के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई म एउटा के भन्छु भन्दाखेरि तपाईँले जुन दुःख विदेशमा गर्नुहुन्छ त्यही दुःख तपाईँले आफ्नो घरमा गर्नुहुन्छ, आफ्नो पाखो बारीमा गर्नुहुन्छ भने त्यसले साँच्ची नै फल दिन्छ। जस्तो हामीलाई एउटा हाम्रो शिक्षालाई पनि म किन दोष दिन्छु भन्दाखेरि नि, मेरो बुवा जागिर खानुहुन्छ भनेको चाहिँ हामीले प्राउडली भन्यौँ, मेरो बुवा किसान हुनुहुन्छ, मेरो आमा किसान हुनुहुन्छ भनेको कुरा चाहिँ हामीले त्यो प्राउडली भन्न सिकाएनौँ के। त्यो कारणले गर्दा हो नि त विदेशमा गएर भाँडा माझ्न हामीलाई लाज लाग्दैन, आफ्नो घरमा हलो जोत्न लाज लाग्छ, आफ्नो बाँझो बारीमा हलो जोत्न लाज लाग्छ, तर कोरिया र मलेसिया गएर हामीले त्यही खेती गर्न हामीलाई लाज लाग्दैन। भनिसकेपछि हामीले यहाँनिर आफ्नै बारीमा गर्यौँ भने, आफ्नै माटोमा गऱ्यौँ भने त्यसले मलाई त राम्रो गर्छ गर्छ, देशलाई पनि राम्रो गर्छ, मेरो समाजलाई पनि राम्रो गर्छ भन्ने कुरा विचार गऱ्यौँ भने र युवाहरूले पनि त्यसरी सोचिदिनु भयो र आफ्नै देशमा यो आफ्नै माटोमा केही फलाउन सकिन्छ भन्ने सोच्नुभयो भने हामीलाई फाइदा हुन्छ। र यहाँहरूले पनि त्यो सोच्दै गर्दाखेरि देशलाई हामीले जुन कृषि प्रधान देश भनेर पढ्यौँ, जुन होइन रहेछ, किनभने सबै हामी त निर्यातमा निर्भर छौँ, आयातमा निर्भर छौँ, होइन?
हामी त 72% भन्दा बढी चिज त विदेशबाट लिएर आउँछौँ।
अब त यति भइसक्यो कि गुन्द्रुक सुद्धा हामी विदेशबाट ल्याउन थालिसक्यौँ, होइन? भनिसके पछाडि हामी यति आयात गर्छौँ भनेपछि यसको ब्यालेन्स गर्नलाई काहीँ न काहीँ तपाईँले अब कृषिमा फोकस गर्नै पर्छ। र युवा साथीहरू सबैजनालाई हामी यही देशमा बस्ने हो, हामीले आफ्नो माटोलाई माया गर्न सिक्यौँ भने त्यो माटोले हामीलाई अथाह सुख र समृद्धिको यात्रातिर लिएर जान्छ। चाहे त्यो चिया होस्, चाहे त्यो कफी होस्, चाहे त्यो अलैँची होस्, चाहे त्यो अदुवा होस्, चाहे त्यो बेसार होस्, हाम्रो पश्चिमतिरका जडीबुटीहरू हुन्। यति धेरै अथाह सम्भावना भएर पनि हामीले काम गर्न नसकेकोमा हामी आफै पनि लज्जित हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ त एक राजनीतिक कर्मी, एक महिला उद्यमी भएको हिसाबले आम नेपाली महिलाहरूको आर्थिक अवस्था अहिले कहाँनिर छ भन्ने पाउनुहुन्छ?
यो चाहिँ आम नेपाली महिलाहरूको आर्थिक स्थिति अझै पनि एकदमै जीर्ण छ भन्छु म। किनभने हामीहरू चाहिँ अलिकति त्यो भनौँ न फ्यामिलीबाट पनि सपोर्ट भएर आफै फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट भएर अगाडि बढ्यौँ। अझै पनि हाम्रो दिदीबहिनीहरू फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट हुनुहुन्न हो। ट्याक्स छुटको लागि सम्पत्ति चाहिँ महिलाको नाममा पास गरिन्छ, तर उसले व्यापार व्यवसाय गर्छु भन्दा त्यो सम्पत्ति कोल्याट्रल राख्न सक्छ कि सक्दैन, डिसिजन गर्न सक्छ कि सक्दैन, कुरा त्यहाँनिर हो, होइन? मसित मेरो ब्याङ्कमा 10,000 पैसा या 20,000 पैसा होला, तर त्यो मेरो लागि, मेरो एज अ महिलाले मेरो लागि पर्सनल डेभलपमेन्टको लागि या स्किल डेभलपमेन्टको लागि या चाहिँ केही नयाँ उद्यम गर्छु भन्नको लागि उसले त्यो पैसा खर्च गर्न सक्छ कि सक्दैन, त्यो कुरा हेर्दाखेरि हामी अझै पनि मेलमा डिपेन्डेन्ट छौँ, होइन? मेलमा डिपेन्डेन्ट छौँ, घर परिवारमा डिपेन्डेन्ट छौँ। र घर परिवारले कोही महिलाले म यो गर्छु भन्यो भने त्यति चाँडो विश्वास गरिहालेको अवस्था हुँदैन, होइन? र त्यो हिसाबले सोच्ने हो भने हामी अझै पनि जीर्ण अवस्थामा छौँ। र अझै पनि राज्यले पनि अब हामी जुन छ नि महिलाहरूले जुन काम गरिरहनु भएको छ त्यो कामको उहाँहरूको काहीँ पनि रेकर्ड छैन के। म अहिले पनि सम्झना गर्छु, म 4-5 मा स्कुल पढ्दा बुवा काठमाडौँ हुँदा मेरो मम्मी पाँचथर बसेर, पाँचथरमा हाम्रो ठुलो सुन्तला बगान थियो, त्यहाँको खेतीहरू थियो, सबै मम्मीले सम्हाल्नुहुन्थ्यो र त्यो सबै फाइनेन्सियल एक्टिभिटीमा मम्मी हुनुहुन्थ्यो। मम्मीले हामीलाई पैसा पठाएर, इभन बुवालाई पनि पैसा पठाएर खर्च दिनुहुन्थ्यो।
तर त्यो आम्दानी दिपा प्रसाद बास्कोटाको हुन्थ्यो, महिलाको हुँदैन थियो।
भनिसकेपछि एक्ज्याक्टली। र मेरो मम्मी त त्यो काहीँ त्यो इकोनोमिक इन्डिकेटरमा काहीँ पनि काउन्ट हुनु भएन नि, दुःख त सबै उहाँको हो। भनिसकेपछि त्यस्ता कति हजारौँ हजार महिलाहरू हुनुहुन्छ जो आज पनि फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट भएर काम गरिरहनु भएको छ। उहाँहरूले नदेखिने रूपमा चाहिँ इकोनोमीमा एकदमै ठुलो टेवा पुर्याइरहनु भएको छ, तर त्यो काहीँ पनि भिजिबल छैन के। अनि त्यो भिजिबल नभएकोले गर्दाखेरि र सरकारसित पनि कुनै त्यसलाई एड्रेस गर्ने मेकानिजम नभएको कारणले गर्दाखेरि महिलाको इकोनोमीमा पहुँच चाहिँ एकदमै कम छ भन्छौँ। तर त्यसरी हेर्ने हो भने जस्तो खेती किसानी गर्ने महिलाहरू हेर्ने हो भने उहाँहरूको त एकदमै ठुलो पहुँच हुनुपर्ने हो नि त।
यो अवस्था परिवर्तन गर्न के गर्नुपर्छ?
यो अवस्था परिवर्तन गर्न त पहिला त म शिक्षामै जोड दिन चाहन्छु, किनभने हामीले यो महिला पुरुष बराबर हो भन्ने लडाइँ लड्नुभन्दा पनि महिला पुरुष बराबर पनि हो र सँगसँगै उनीहरूको इक्वल रेस्पोन्सिबिलिटी र दायित्व छ यो समाजप्रति। र महिलाको केही हुन्छ नि शरीरले दिएको दायित्व पनि केही होला, नेचरले दिएको दायित्व पनि केही होला, तर सँगसँगै उनीहरूले बराबर एउटै खुट्टामा खुट्टा मिलाएर अगाडि बढ्न सक्छन्, दुवैजनासित क्षमता छ र परेको खण्डमा श्रीमान पनि हाउस हस्बेन्ड भएर बस्न मिल्छ र महिलाले बाहिर गएर काम सम्हाल्न मिल्छ भन्ने माइन्डसेट मात्र गर्न सक्यौँ र त्यो चाहिँ एज अ आमा ममा पनि प्रेसर पर्छ भन्नुपर्छ कि भोलि गएर मेरो छोरा सानो छ, तर भोलि मेरो छोरा ठुलो हुँदै गर्दाखेरि मेरो छोराले चाहिँ म घर बसेर घर सम्हाल्छु भनेर उसको वाइफले चाहिँ बाहिर गएर काम गर्छु भन्दा मैले पनि त्यो एक्सेप्ट गर्न सक्ने माइन्डसेट बनाएर अबको पुस्तालाई चाहिँ हामीले त्यतातिर लिएर गयौँ भने अनि बल्ल त्यो बराबरीको कुरा आउँछ। र अहिलेको कन्टेक्स्टमा म के भन्छु भन्दाखेरि हामीले छोराहरू हुर्काउँदै गर्दाखेरि उनीहरूलाई घरको काममा पनि सामेल गराउनु पर्यो। त्यो के हो भन्दाखेरि एउटा कप पनि यहाँको त्यहाँ सार्न नलाएर मैले आजको समाजमा महिला पुरुष इक्वल भनेर बोलेर मात्र हुँदैन, त्यो व्यवहारमा लागू गर्नको लागि हामीले घरबाटै शिक्षा दिनु पर्यो र भोलि आउने सन्तानहरू पनि त्यस्तै हुन्छन्। अब हिजोको मेरो मम्मीहरू जस्तो हुँदैनन्, हामी जस्तो पनि टु सम एक्सटेन्ट नहुन सक्छन्। अबका बच्चाहरू चाहिँ एकदमै बराबर उसमा आउँछन् र दुवै क्षमतावान हुन्छन्। त्यो क्षमतावान व्यक्ति सँगै बस्न सक्ने, सँगै मिलेर बस्न सक्ने वातावरण पनि हामीले बनाइदिनुपर्छ भनेर घरबाट त्यो एजुकेसन चाहिँ इन्स्टल गर्न थाल्नु पर्यो। त्यो सायद कल्चरल भ्यालुज हुनसक्छ, महिला पुरुष समान छन्, घरको काम गर्दा महिलाले नि गर्न सक्छ, छोराले नि गर्न सक्छ भन्ने कुराहरू त्यो सबै हामीले सिकाउँदै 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 आयौँ भने अर्को जेनेरेसनमा चाहिँ त्यो इक्वालिटी सम्भावना होला।
अन्त्यमा यहाँ एउटा महिला उद्यमी अनि राजनीतिक कर्मी भएको हिसाबले आम दर्शकहरूलाई रोजगारीको हिसाबमा के भन्न चाहनुहुन्छ र आगामी दिन कस्तो हुन्छ होला देशको आर्थिक अवस्था भनेर के विश्वस्त दिन चाहनुहुन्छ विवेकशील साझाको तर्फबाट?
रोजगारीको अवसरहरू देशमै एकदमै धेरै छन्। यहाँहरूले सम्भावना फैलाउनु पर्यो, प्यासेन्स लिएर धैर्यताका साथ एउटा कुनै उद्यम व्यवसायमा लाग्नुभयो भने त्यसमा आजै पैसा कमाएर धनाढ्य हुन्छु भन्ने भन्दा पनि त्यसमा लङ टर्म भिजन लिएर आउनुभयो भने पक्कै पनि सक्सेस हुन्छ। र धैर्यता चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज हो। धैर्य गर्न सिक्नु पर्यो र इथिकल बिजनेस होस् या राजनीति, इथिक्समा आधारित, इमानमा आधारित हुनु पर्यो। तपाईँले इमान चाहिँ आफ्नो बेच्नु भएन, त्यो राजनीतिक जीवनमा या त त्यो व्यापारिक जीवनमा, व्यवसायको जीवनमा भने तपाईँलाई सक्सेस काहीँ पनि सक्सेस नमिल्ने भन्ने हुँदै हुँदैन, सक्सेस मिल्छ। र रोजगारीका सम्भावना आफै खोज्ने हो, आफै फैलाउने हो। र नेपालमा साँच्चै भन्नुहुन्छ भने अथाह सम्भावना छ, त्यो सम्भावना खोजौँ। विदेशमा गएर काम गर्ने मात्र सम्भावना होइन, स्वदेशमै केही गर्ने सम्भावना खोज्यौँ भने हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ। र राजनैतिक रूपमा विवेकशील साझाको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सबैभन्दा ठुलो मुद्दै भनेको अहिले अब सुशासन कायम गर्नु पर्यो, किनभने विधिको शासन नभइकन के पनि हुने रहेन रहेछ। सबैजना तानाशाह भएर यहाँ केही गर्नै सकिँदैन, कोही न कोही त विधिको शासनमा त्यो विधिभित्र बाँधिएर काम गर्नु पर्यो नि त। र इमान्दारपूर्वक आफू जुन ठाउँमा छौँ आफआफ्नो धर्म निभाउनु पर्यो। म आमा भएको बेलामा मैले आमाको धर्म निभाउनु पर्यो, म राजनीतिज्ञ भएको बेलामा राजनीतिको धर्म निभाउनु पर्यो, म व्यवसाय गरिरहेको बेलामा व्यवसायको धर्म निभाउनु पर्यो। हरेक क्षेत्रमा भएको व्यक्तिले आफआफ्नो धर्म निभायो र त्यो धर्म चाहिँ इमानको जगमा भयो भने सबैतिर हामी सक्सेस हुन्छौँ र हामीले परिकल्पना गरेको सुशासन कायम भएको समाज, विधिको कायम भएको समाज चाहिँ हाम्रै पालामा हामीले देख्न सक्छौँ। र म चाहिँ एकदमै पोजिटिभ र उत्साहित छु यसको लागि।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण विचार र अमूल्य समयको लागि हार्दिक धन्यवाद।
मलाई पनि बोले एकछिन आएर यहाँनिर मेरो महत्त्वपूर्ण कुराहरू र केही कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरूले पनि कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।